प्रचण्ड भन्ने प्राणी नभइदिएको भए नेपालमा गणतन्त्र पनि आउँथेन, सङ्घीयता पनि आउँथेन, धर्मनिरपेक्षता नै आउँथेन। यो संविधानको केन्द्रमा प्रचण्ड हुनुहुन्छ र यो देश प्रचण्ड पथमा हिँडिराखेको छ।
जसरी रविन्द्र मिश्र र प्रचण्डको भेट भयो, त्यहाँ एउटा रहस्य के छ भन्ने प्रकारको उत्सुकता हाम्रो जनताहरूको मनमा, नागरिकको मनमा पलाएको छ।
यसको मूलत कारण के छ भन्दाखेरि प्रचण्डज्यूले चाहिँ द्वन्द्वकालमा पनि दौरा सुरुवाल लाएर मन्त्री बन्ने अवस्थामा जानुभएको थियो। त्यतिखेर चाहिँ
ए राजसंस्था हुँदाहुँदै पनि
वीरेन्द्रको पालामा तत्कालीन त्यहाँ आतङ्ककारी यहाँ त्यहाँ भनेर रको चाहिँ डिजाइनमा मतलब डाइभर्सन गरियो, दौरा सुरुवाल सिलाउनु भएको। त्यो हुनाले के छ भन्दाखेरि तपाईँको चाहिँ द्वन्द्वकालमा होलेरी काण्डमा चाहिँ के भन्दाखेरि चाहिँ यी चाहिँ प्रचण्डज्यू, बाबुरामज्यू अब लगायतका चाहिँ 10, 12, 15 भनौँ माओवादी उच्च शीर्ष नेताहरू घेराबन्दीमा परेर त्यहाँ ज्यानै जाने अवस्था थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भनौँ के भन्दा भनौँ काउन्टर गर्ने ऊ दिएकै हो, आदेश दिएकै अवस्था थियो। त्यो अवस्थामा देशका शालीन र जनप्रिय राजा भनौँ वीरेन्द्रबाट के भयो भन्दा हुँदैन, जनता मार्न हुँदैन, यो चाहिँ के भन्दा भनौँ वार्ताबाट समाधान गर्नुपर्छ, खबरदार त्यहाँ भन्दा त्यो सैन्य त्यो एट्याक बचाएका हुन्, जीवनदान दिएको हुनाले अहिले अब हुन त रविन्द्र मिश्र अब बिबिसीमा काम गरेर यहाँ आएका चाहिँ पात्र पनि हुन्, उनले अब आफ्नो पार्टी पनि डिजल्भ गरे, फेरि राप्रपामा गएर उपाध्यक्ष भएका छन्।
त्यति बेला प्रचण्डलाई पनि बचाएका हुन् राजाले,
उनको पनि एउटा चाहिँ राजनीतिक टेस्ट नेपालमा बाँकी छ केही भनौँ कमी कमजोरी भए तापनि तथापि मैले भन्न खोजेको कुरो त्यही हो, प्रचण्डजी चाहिँ के भन्दा मिश्राजीसँग गएर बस्नु भनेको राजासँगको भनौँ एउटा भनौँ सहकार्य सामिप्यता भएर देशमा अहिले डिमान्ड माग अनुसार धर्म होइन, धर्मको माग भएको छ, सङ्घीयता खारेजका कुराहरू छन्, जनताका चाहिँ भुइँ मान्छेका समस्याहरू समाधान भएका छैनन्, देशमा रोजगारको व्यवस्था छैन, युवाहरू बेचिएका छन्, देशको चाहिँ अनिर्णयको बन्दीमा देश भनौँ अगाडि गुज्रिरहेको छ, अर्थतन्त्र धरापमा परेको छ, विदेशीहरूको चाहिँ अखडा भएको छ।
होइन सर? यो मैले के मेरो क्वेसन यहाँलाई कहाँ गरेँ भने सामिप्यता हुन्छ भन्ने टाइपको हो। यहाँ प्रधानमन्त्री चाहिँ अहिले अमेरिकामा हुँदै हुनुहुन्छ र विशेषतः काङ्ग्रेसहरूले मिलेर प्रचण्ड यति बेला रवि लामिछानेलाई फसाउने पक्र्ने षड्यन्त्र रचिरहेको हो कि भन्ने जस्तो पनि देखिन्छ। यो सेरोफेरोमा रहेर कुराकानी गरौँ। यो यति बेला रवि लामिछाने पक्राउ पुर्जी जारी भए पछाडि यो घटनालाई कसरी हेर्नु भएको छ?
मूलत यहाँको प्रश्नलाई मैले सम्मान गर्दै जहाँसम्म चाहिँ रवि लामिछानेले जुन सिधा कुरा जनतासँग होइन बाट कार्यक्रमबाट जनतालाई सुसूचित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, व्यथितिको व्यथिति, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द पारेर देशका चाहिँ नागरिकहरूलाई सचेत गराएर एउटा महत्त्वपूर्ण योगदान र भूमिका खेलेका पात्र पक्कै पनि हुन् र हामीले उनलाई समर्थन गर्दै आएका व्यक्ति पनि हुन्। अब कालान्तरमा जब उनले चाहिँ के भन्दा बुढा सैनिक काण्डदेखि नै यो सरकारका रहेका टेस्टेड अनुहार, टेस्टेड चाहिँ पार्टीका नेतृत्वहरूले उनलाई अगाडि बढ्न दिएको अवस्था पक्कै पनि थिएन। जब उनी राजनीतिमा आए, राजनीतिमा आइसकेपछि अल अफ सर्टेन चाहिँ के भन्दा उनले चाहिँ अब विश्वकै इतिहासमै भनौँ एउटा नयाँ राजनीतिक एउटा स्तम्भ रचे र एकैपटक चाहिँ 21-22वटा सिट लिएर चाहिँ सदनमा चाहिँ उपस्थिति उनको रह्यो। तत्पश्चात उनले चाहिँ देश र दुनियाँलाई बनाउनको लागि आफ्नो विवेक प्रयोग गर्दा गर्दैको अवस्थामा विभिन्न खालका चाहिँ नि अब पासपोर्ट काण्ड, अब नागरिकता काण्ड, तत्कालीन गृहमन्त्रीलाई अब तपाईँ उपप्रधान तथा गृहमन्त्रीलाई तपाईँको चाहिँ अब सम्मान गरेका त अहिलेको सम्मानित प्रधानमन्त्रीबाट उनले यो सम्मान पाएको अवस्था हो होइन। र त्यहाँ पनि चाहिँ के भन्दा अनागरिक भनेर चाहिँ पाएको गृहमन्त्रीबाट पनि उनी बहिर्गमन भएको अवस्था पक्कै पनि थियो। पुनः चाहिँ नि गृहमन्त्री पनि भए। तथापि गृहमन्त्री हुँदाको अवस्थामा अब चाहिँ अब बाँसबारी चाहिँ नि भनौँ छाला जुत्ता कारखानाको जग्गा, अब त्यसै तपाईँको चाहिँ आएर चाहिँ अब यो स्काउटको जग्गा, अब अरुण चौधरीको यी सब कुराहरूलाई केही अगाडि बढ्न लागेको अवस्था पनि पक्कै पनि थियो।
छाला जुत्ता।
तथापि उनले चाहिँ आफूले पाएको अधिकारलाई त्यही बेलामा नै कराप झ्याप पारेर जोसुकै भए पनि गृहमन्त्री गए पनि झ्यापझुप पारेर भ्रष्टाचारको मुद्दामा फटाफट काम गर्दै अब
त्यति बेला सर, त्यति बेला नै जसरी काङ्ग्रेस विरुद्ध विभिन्न प्रकारको घोटालाहरूको बारेमा रविले गृहमन्त्री हुँदै गर्दा आवाज उठाए, विभिन्न फाइलहरू खोले, त्यही कारणले प्रतिशोध साधेर यति बेला पक्र्न खोजेको हो त रवि यहाँ हाम्रो के भन्छ केपी शर्मा ओली नेपालमा नहुँदाखेरि
होइन। त्यो अवस्थालाई पनि हेर्नुहोस् अब
गणेश मानसिंहको नेतृत्वमा यति बेला पक्र्न खोजिएको भन्ने छ नि सर।
यस्तो
गगन थापाले फोर्स गरिरहेको छ भन्ने कुराहरू छ।
होइन, फोर्स त अब तपाईँको सदनै दुई दुई महिनासम्म अवरोध गरेर चाहिँ नि सहकारी चाहिँ यो वन प्रकरणमा रवि लामिछानेको चाहिँ अब यो चाहिँ गोर्खा मिडिया प्रणालीमा चाहिँ ठगी गरेका हुन् भन्ने कुराहरू त यत्र तत्र सर्वत्र चाहिँ सदनमै बन्द गराएर चाहिँ विभिन्न खालको जाल झेल प्रपञ्च होइन, अब चाहिँ तनाव यातना, अब एउटा चाहिँ रविको लागि चाहिँ पटक पटक खेदेर भनौँ विभिन्न एउटा वितण्डा मचाएको अवस्था त पक्कै पनि छ। तथापि चाहिँ रवि मात्रै त यसमा रवि जीवी छविको मात्रै त छैन, यसमा त खरबौँ खाने चाहिँ तपाईँ भनौँ सयौँजना चाहिँ ठगहरू, खरब not only अरब हेर्नु, खरब खाने ठगहरू भागिरहेका छन्, उनको नाम त आउँदैन। कतै उनलाई ओझेल पार्नको लागि रवि रवि भनेर पछाडि परेको अवस्था पक्कै पनि हो। तथापि मूल मुद्दामा आउँदा
तर यति बेला अब एक मिडिया गोर्खा मिडिया ग्रुपका एक सञ्चालक छविलाल जोशी पक्राउ परिसके पछाडि अब रवि लामिछाने पनि यति बेला अलि आत्तिरहेको अवस्थामा हुनुहुन्छ।
होइन, आत्तिनु चाहिँ के त भन्दा नैतिक जवाबदेहिता भन्ने आफ्नो प्रश्न हुन्छ। तथापि चाहिँ यो संसदीय समिति भनेकै गैर कानुनी छ। हेर्नुहोस्, संसदीय समितिले के भन्दा सहकारीमा जति चाहिँ भनौँ हजारौँ सहकारी चाहिँ संस्थाहरू खोलेर देशको अर्थतन्त्र धाराशायी बनाएर जनता भुइँ मान्छेका चाहिँ के भन्दा सर्वसाधारण जनताहरूको चाहिँ के भन्दा दुध बेचेको, भनौँ न तपाईँको चाहिँ मकै बेचेको, आलु बेचेको, उखु बेचेको होइन, घाँस काटेको, आफ्नो बच्चा बच्चीको चाहिँ घाँस काटेर जम्मा गरेको पैसालाई यस्ता निमुखा जनताको पैसा चाहिँ डुबाएर विभिन्न सरकारी सहकारी संस्थाले चाहिँ एउटा के भन्दा घरबार विहीन र मर्न बाध्य तुल्याएको अवस्था एकातिर छ। यसमा रह्यो के भन्दा अब जस्तै यो चाहिँ यो सुदर्शन सहकारीको सन्दर्भमा अब त्यसमा चाहिँ पूर्व चाहिँ सञ्चालक चाहिँ अब रवि लाल के छवि बन्जाडे पनि पक्राउ भएको अवस्था र उनको बयानबाट रविको पनि कता नाम जोडिएको अवस्था भन्दा पनि मूलत संसदीय समितिमा तपाईँको लाल आयोगदेखि दर्जनौँ आयोग बने, 2000 चाहिँ भनौँ यो 32 वर्षसम्म कतिवटा आयोग बने हल, त्यो आयोगबाट के कारवाही भयो? यो त एउटा के भयो जनतालाई भरम छर्ने खेती मात्रै हो। यो आयोग प्रति होइन, यो हो के छ भन्दाखेरि संसदीय चाहिँ संसदहरूले त्यहाँ सदनमा ऐन बनाउने, कानुन बनाउने, नियम बनाउने, त्यो कानुनलाई कार्यान्वयन गर्न सम्बन्धित सरकारको निकायलाई पठाउने चाहिँ पाटो भने स्वयं चाहिँ संसदमा चाहिँ के भन्दाखेरि फलाना कारवाही गर, फलाना कारवाही नगर, फल्लो यस्तो फल्लो यस्तो भनेर जुन एउटा संसदीय समिति गठन भएर जुन एउटा आयो, यो प्रतिवेदनै के छ भन्दाखेरि गैर कानुनी छ। हेर्नुहोस्, किन भन्दा यो फौजदारी आचार संहितालाई राज्यले चाहिँ अधिकार प्रत्यायोजन गरेको सन्दर्भमा अब फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले अथवा सिआइबीले कारवाही गर्ने एउटा पाटो स्पष्टता हुँदाहुँदै अब संसदीय समितिले कारवाही गर भन्ने, अब त्यसमा पनि हेर्नुहोस्, अब चाहिँ के भन्दा रविले ठगी गरेको होइन, ल हेर्नुहोस् त्यहाँ जनतालाई चाहिँ भ्रमको खेती त प्रतिवेदनले त संसदीय समितिले पनि देखायो नि त। अब ठगी गएका पैसा जीवी राईले चारैतिरबाट उठाएर होइन कुम्लो पारेर ल्याएर चाहिँ अब गोर्खा मिडिया प्रणाली भनौँ न के अरे ग्यालेक्सीमा चाहिँ ल्याएर जम्मा गरेको, रविले त ठगी गरेका होइनन् भनी भनेको छ। अब फेरि चाहिँ के भन्दा रवि छवि जीवी र चाहिँ नि के नवीन रन्त्याललाई कारवाही गर्नुपर्छ भनेर प्रतिवेदनमा लेखाए पनि छ। पनि यस्तो दोभाषे चरित्रको प्रतिवेदनले अहिले जनतामा दुईटा मन गाँसिएको भाजिएको छ। त्यसमा कि त रविले यो कारणबाट सहकारी प्रकरणमा जनताको पैसा उनले के भन्दा अपचलन गरेकै हुन् र यिनलाई यो पार्टबाट कारवाही हुनुपर्छ भन्न पनि नसक्ने होइन। उतापट्टि रविले चाहिँ ठगी गरेका छैनन् भनेको छ, उता कारवाही गर्नुपर्छ भन्ने भनेको छ।
त्यति बेला त्यही त सर, यो छविलाल जोशी र अब कुमार रम्तेल हुनुहुन्छ, उहाँहरू त यति बेला पक्राउ परिसक्नु भएको अवस्था छ।
कुमार रम्तेल
अब छानबिन कसरी अगाडि बढ्ला?
होइन, यसमा मूलत के भन्दा अहिले चाहिँ
हेर्नुहोस्, त्यति बेला रवि लामिछाने पनि अब त्यहाँका एक सञ्चालक नै हुन् भनेर, 15%को सञ्चालक नै हुन् भनेर दाबी गरिरहेका छन्।
होइन हामीले एउटा रविले चाहिँ के गर्छन् कि भनेर चाहिँ सधैँ यो समर्थन आलोचना प्रत्यालोचना सुझाव सल्लाह दिएको अवस्था पनि हो, आन्दोलन गरेकै अवस्था पनि हो। अहिले पनि जनताहरू आन्दोलनमा छन्। तर रहेको कुरो के भन्दा रवि लामिछानेले जबसम्म चाहिँ के भन्दा अहिले आएको चाहिँ आरोपलाई चाहिँ कानुनी रूपमा सहयोग गरेर अगाडि बढेर चाहिँ क्लिन चिट पाउने भनेको चाहिँ के भन्दाखेरि अदालतबाट हो है। यदि उनलाई दोषी ठहरिएको छ र उनलाई चाहिँ के भन्दा सहकारी प्रकरणमा चाहिँ अनुसन्धानमा आउनुपर्छ भन्ने कुराहरू छन् र प्रतिवेदनको ले माने राख्दैन। प्रतिवेदनमा त के हुन्छ, यस्ता चाहिँ सहकारी चाहिँ संस्थाहरू कति सय छन्, यो कसरी व्यवस्थापन भएको छ, यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, अब सहकारी बचतकर्ताको पैसा कसरी खाएका छन्, यिनलाई कति वर्षसम्म ट्याम दिन सकिन्छ, उनले उनको धितो जग्गा लिलाम कति वर्षसम्म रोक्न सकिन्छ, कति पर्सेन्ट ब्याजबाट समाधान गर्न सकिन्छ भनेर त्यसलाई एउटा चाहिँ राज्यलाई चाहिँ सुझाव सल्लाह र प्रतिवेदन पेस गर्नु यो एउटा दायित्व पर्छ भने अब प्रतिवेदनबाट नै के भन्दा संसदीय समितिले चाहिँ कारवाही गर्नु, फलानालाई कारवाही गर्नु, फलानालाई छोड्नु भन्ने अधिकार सङ्गत पर्दैन। यो सबै के हो भन्दा हुटी टेमको कुराहरू हुन्। तथापि चाहिँ अहिले आएको चाहिँ माग सन्दर्भलाई बुझेर लौ त चाहिँ के भन्दा अब
संसदीय छानबिन समितिले त विशेषतः छानबिन गर्ने हो, त्यसलाई कारबाही गर त्यसलाई नगर भन्ने होइन।
छानबिन पनि होइन, छानबिन गर्न मिल्दैन। सरकारी फौजदारी आचार संहिता भएको हुनाले सम्बन्धित निकायले छानबिन गर्नुपर्छ। अपराध
सम्बन्धित निकायले छानबिन गर्नुपर्ने हो, तर यति बेला संसदीय दल संसदीय समिति बनाएको छ नि त।
हो, संसदीय दलले त सुझाव दिने हो, सल्लाह दिने हो, त्यसलाई व्यवस्थापन कसरी गर्ने। यी सहकारीमा चाहिँ 74 सालदेखि ठगेका छन्, खरबौँ पैसा लुटेका छन्, कसरी लुटे, यी त्यो लुटेका पैसा कसरी फिर्ता गर्ने, ऊ ठगहरूलाई।
कसरी ल्याउने, उनको चल अचल सम्पत्तिलाई कसरी राष्ट्रियकरण गर्ने, कसरी ऋण मिना गर्ने, कसरी चाहिँ पीडितहरूलाई राहत आहत चाहिँ भनौँ मर्नबाट बचाउने, उनलाई कसरी व्यवस्थित गर्ने भनेर सुझाव सल्लाह दिएर कानुन बनाएर नीति बनाएर अगाडि बढ्ने प्रक्रियामा संसदीय समिति गठन हुनुपर्छ, त्यो मान्यता हो।
त्यही त सर, अब
तर के त भन्दा फौजदारी अभियोगमा सरकारबाट निर्दिष्ट गरेका चाहिँ विभाग मन्त्रालय अथवा भनौँ विभागहरूले कारवाही गर्नुपर्नेमा संसदीय समितिले कारवाही गर्ने भनेर मिल्छ?
सर अब नि अहिले नि
भोलि चाहिँ कोही मान्छे मऱ्यो भने अब संसदीय समितिले चाहिँ यो फलान त मऱ्यो चाहिँ यसलाई चाहिँ भनौँ के भन्दा दण्डित गर्नुपर्छ अथवा उन्मुक्ति दिनुपर्छ भन्न मिल्छ। त्यो हुनाले यो संसदीय समिति नै गैर कानुन छ। यो चाहिँ के भन्दा आधा क्रिमिनोलोजिकल चाहिँ के भन्दा यो फौजदारी आचार संहिता हो। यसमा के छ भन्दा रवि लामिछाने चाहिँ एउटा एमडी भएर होइन, तर
सर हामी यो विषयमा आउँला। यो सहकारी प्रकरणमा जसरी हामीले समस्याहरूको कुरा गऱ्यौँ, अब समाधानको विषयमा पनि कुरा गरौँला केही समय पछाडि। यहाँभन्दा अगाडि अलिकति एउटा क्वेसन मैले यहाँलाई राखेँ, मैले सुरुमा भनेको थिएँ यति बेला माओवादी प्रचण्ड र जो रविन्द्र मिश्र हुनुहुन्छ उहाँहरूको भेटले के भेटभित्र के रहस्य हुनसक्छ?
मूलत तपाईँको के छ भन्दाखेरि अब
प्रचण्ड यति बेला राजासँग मिल्न सक्छ भन्ने कुराको सङ्केत होइन यो, कता कता रहन हुन सक्दैन?
राजा पनि यो राजा पनि यो देशका नागरिक हुन्, राजाको पनि अस्तित्व छ, एउटा चाहिँ वंशले दिएको चाहिँ इतिहास छ, महेन्द्रले विकास निर्माण गरेको चाहिँ इतिहास साझी छ, पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरेको चाहिँ इतिहास जीवन्त छ, ऊ राष्ट्रपिता पनि हुन्, महेन्द्रले देशलाई बनाएकी हुन्, वीरेन्द्र पनि राष्ट्रवादी नेतृत्व हुन्। राष्ट्र राष्ट्रियता र धर्मलाई बचाउनको लागि, स्वाधीन र सार्वभौमसत्ता सम्पन्न नेपाली भएर बाँच्नको लागि यस्ता विदेशीहरूलाई नागरिकता नदिने चाहिँ अडानमा रहेर राष्ट्रवादी नेतालाई पनि विदेशीको चलखेल गर्न पाइएन भनेर चाहिँ डिजाइन अन्तर्गत वंश नै नाश गरिएको अवस्था पनि हो। जति चाहिँ नेपालको चाहिँ राष्ट्र मेरो सुन्नु, मैले क्वेसन गर्दा जस्तै नेपालको चाहिँ राष्ट्र राष्ट्रियता र धर्म मतलब के भन्दाखेरि नागरिकको चाहिँ सम्मानमा जति राष्ट्र संस्था जति संवेदनशील छ अरू केही हुन सकेनन्।
होइन सर, मेरो क्वेसन कहाँ भने
यसको मूलत कारण के छ भन्दाखेरि प्रचण्डज्यूले चाहिँ द्वन्द्वकालमा पनि दौरा सुरुवाल लाएर मन्त्री बन्ने अवस्थामा जानुभएको थियो। त्यतिखेर चाहिँ
ए राज संस्था हुँदा हुँदै पनि
वीरेन्द्रको पालामा तत्कालीन त्यहाँ आतङ्ककारी यहाँ त्यहाँ भनेर रको चाहिँ डिजाइनमा डिभर्सन मतलब डाइभर्सन गरियो, दौरा सुरुवाल सिलाउनु भएको। त्यो हुनाले के छ भन्दाखेरि तपाईँको चाहिँ द्वन्द्वकालमा होलेरी काण्डमा चाहिँ के भन्दाखेरि चाहिँ यी चाहिँ प्रचण्डज्यू, बाबुरामज्यू अब लगायतका चाहिँ 10, 12, 15 भनौँ माओवादी उच्च शीर्ष नेताहरू घेराबन्दीमा परेर त्यहाँ ज्यानै जाने अवस्था थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भनौँ के भन्दा भनौँ काउन्टर गर्ने ऊ दिएकै हो, आदेश दिएकै अवस्था थियो। त्यो अवस्थामा देशका शालीन र जनप्रिय राजा भनौँ वीरेन्द्रबाट के भयो भन्दा हुँदैन, जनता मार्न हुँदैन, यो चाहिँ के भन्दा भनौँ वार्ताबाट समाधान गर्नुपर्छ, खबरदार त्यहाँ भन्दा त्यो सैन्य त्यो एट्याक बचाएका हुन्, जीवनदान दिएको हुनाले अहिले अब हुन त रविन्द्र मिश्र अब बिबिसीमा काम गरेर यहाँ आएका चाहिँ पात्र पनि हुन्, उनले अब आफ्नो पार्टी पनि डिजल्भ गरे, फेरि राप्रपामा गएर उपाध्यक्ष भएका छन्।
त्यति बेला प्रचण्डलाई पनि बचाएका हुन् राजाले?
उनको पनि एउटा चाहिँ राजनीतिक टेस्ट नेपालमा बाँकी छ केही भनौँ कमी कमजोरी भए तापनि तथापि मैले भन्न खोजेको कुरो त्यही हो, प्रचण्डजी चाहिँ के भन्दा मिश्राजीसँग गएर बस्नु भनेको राजासँगको भनौँ एउटा भनौँ सहकार्य सामिप्यता भएर देशमा अहिले डिमान्ड माग अनुसार धर्म होइन, धर्मको माग भएको छ, सङ्घीयता खारेजका कुराहरू छन्, जनताका चाहिँ भुइँ मान्छेका समस्याहरू समाधान भएका छैनन्, देशमा रोजगारको व्यवस्था छैन, युवाहरू बेचिएका छन्, देशको चाहिँ अनिर्णयको बन्दीमा देश भनौँ अगाडि गुज्रिरहेको छ, अर्थतन्त्र धरापमा परेको छ, विदेशीहरूको चाहिँ अखडा भएको छ।
होइन सर, यो मैले के मेरो क्वेसन यहाँलाई कहाँ गरेँ भने सामिप्यता हुन्छ भन्ने टाइपको हो
यो छिन्न भिन्न अवस्थालाई अब चाहिँ के भन्दा राजालाई नै के राष्ट्रपति संवैधानिक चाहिँ के भन्दा राजा बनाएर चाहिँ अब मै नै प्रधानमन्त्री बनाएर अगाडि बढाउनु त जब देशको लागि हित हुन्छ भने यसमा के आपत्ति भयो? किन राजा त राजा त्यत्रो युद्धमा जनआन्दोलन हुँदा राजा भाग्नु परेन, उनले भ्रष्टाचार गरेका छैनन्, देश लुटेका छैनन्, बलात्कार गरेका छैनन्, देशको मुलुकको माटोलाई माया गरेका छन्, सामान्य रूपमा एउटा सामान्य एउटा के भन्दा नागरिक भएर कर तिरेर सम्मानजनक रूपमा बसेका छन् भने राजाको उपस्थिति राष्ट्रपतिको ठाउँमा यथास्थितिमा हुँदा देशले चाहिँ एउटा मान्यता पाउँछ, अन्तर्राष्ट्रिय जगतमा सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। एउटा वीर गोर्खाली रचे एउटा निर्माण गरेको राष्ट्र हो। दोस्रो र पहिलो विश्वयुद्धमा वीर गोर्खाहरूले चाहिँ विश्वसँग लडेर चाहिँ कीर्ति प्राप्त गरेका चाहिँ वीरहरूको गाथाले एउटा रचित एउटा चाहिँ भूमि हो, के why not भन्ने हिसाबले त्यो आन्तरिक संवाद भएको हुनुपर्छ। यसमा चाहिँ के भन्छ देश रहन्छ, मुलुक रहन्छ, शान्ति सुरक्षा अमन चयन घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ, यहाँ हरेक कुराका सम्भावनाहरू हुन्छन्।
भनेपछि
हाम्रो शान मान प्रतिष्ठा इज्जत र पहिचानलाई सम्मान हुन्छ भने why not.
भनेर चाहिँ प्रचण्डजीले आन्तरिक चाहिँ छलफल गरेको हुन सक्ने मैले आकलन गर्न सक्छु।
गरेको हुनसक्छ रविन्द्र मिश्रसँग।
किन भन्दा विगतलाई पनि हामीले जोडेका छौँ। राजा र राजदरबारले चाहिँ माओवादीलाई दमन गरेर चाहिँ गरौँ भन्ने कुरा त गरेको थिएन। यहाँ त विदेशी डिजाइनमा भएका चाहिँ युद्ध र चाहिँ मामलाले गर्दा देश छिन्नभिन्न अवस्था भयो। त्यसैले अब देशको समृद्धि, विकास र चाहिँ स्वाभिमानको लागि अब चाहिँ राजासँग मिलेर पनि अगाडि बढ्नुपर्छ भन्ने कहीँ न कहीँमा चाहिँ के भन्दा एउटा लगन गाँठो गाँसिएको छ।
तर नि सर यति बेला जसरी अब हजारौँ दुःख कष्टहरू सहेर हजारौँ मृत्युको मुखबाट फर्किएर पनि प्रचण्डले जसरी गणतन्त्र स्थापना गर्नुभयो, राज संस्था फाल्नुभयो नि, यसमा उहाँको नि भूमिका छ। तर अब के फेरि पनि जसरी उहाँले सङ्घर्ष गर्नुभयो त्यत्तिका वर्ष फेरि के राज संस्था राजासँग मिल्छ भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँ? यो कसरी सम्भव छ? राज संस्थासँग मिल्ने भन्ने त सम्भव कसरी देखिँदैन सर?
होइन राजनीतिमा होइन होइन व्यवस्था पनि परिवर्तन हुनुपर्छ, संविधान पनि परिवर्तन।
कि व्यवस्था नै परिवर्तन गर्नुको लागि फेरि
तपाईँको चाहिँ आज तपाईँले 2047 सालको सुन्नु न सर, 2047 सालको संविधान यिनै नेताहरूले निर्माण गरेर यो विश्वकै सर्वोत्कृष्ट संविधान हो भनेर प्रचार गरे होइनन्, हो कि होइन?
होइन त्यो सम्भव छ त? प्रचण्ड त्यसरी मिल्ला त?
यो त्यो संविधान भनेको त के त फलामको लकिर त होइन। 2072 सालको संविधान अरबौँ अरबौँ तपाईँको चाहिँ के खर्च भएको महँगो संविधान हो। त्यो संविधानमा जनताले दिएका सुझावहरू होइन, सुझावहरूलाई के गरेर नकारिएको छ। तत्कालीन प्रधानमन्त्री चाहिँ सुशील कोइरालालाई त्यो धर्मनिरपेक्ष हटाइएको भने त मैले पछि थाहा पाएँ भनेका छन्। राति 12 बजे होइन, अब भनौँ त्यतिखेर चाहिँ तराईवादी भनौँ मधेसवादी नेतृत्व विरोध गरेका थिए। तत्काल चाहिँ के भन्दा भारतले अझै पनि राम्रोसँग स्वीकार नगरेको अवस्था छ। रामवरण यादवलाई जबरजस्ती राति 12 बजे चाहिँ यो अनुमोदन भएको अवस्था प्रश्न बुझेकै कुरा हुन्। यो त विदेशीको डिजाइनमा चाहिँ अनुमोदित भएको संविधान भएको हुनाले यो संविधान त जनताको भाग्य भविष्य निर्माण गर्ने एउटा दस्तावेज हो। त्यो यो दस्तावेज यो मूल कानुनले चाहिँ तपाईँलाई के दियो, मलाई के दियो, राष्ट्रलाई के दियो, जनतालाई के दियो भन्ने अहम प्रश्न हो।
होइन, यो जानिया शासनको दास हुनु भन्दाखेरि जनताको छोरा पनि त अहिले प्रधानमन्त्री बन्न पाउँछन्।
यिनले होइन दास अनि केमा दास, कसोमा दास भएको थिए? आज चाहिँ त्यही संविधानमा चाहिँ रहेर चाहिँ मदन भण्डारीले भनेका होइनन्, ए राजामा चाहिँ दम छ भने सिरपेच खोलेर रोडमा आऊ भनेकै त हो। बोल्न कसलाई कलपको अछुट गरेको थियो, कसरी जानिएको थियो? त्यसमा सुशासन थियो, एउटा चाहिँ संस्कार थियो, नैतिकता थियो, आचरण थियो, होइन आचरण थियो, व्यवहार थियो।
होइन, राजाको छोरै राजा हुन्थ्यो नि त त्यति बेला। हेर्नुहोस् त, अहिले त सक्षम को छन्, कोही नभए पनि प्रधानमन्त्री त जनताको छोरा हुन्छन् नि त
एउटा राजा थिए, अहिले त तपाईँ हजारौँ राजा भए। 36,000 जनप्रतिनिधि छ। 36,000 जनप्रतिनिधिलाई पाल्न तपाईँको कति खरब खर्च भएको छ त बुझ्नुहोस् तपाईँले। यस्तो सानो देशमा एउटा चाहिँ विकसित राष्ट्र हुनुपर्नेमा हरिकङ्गाल बनाए, यिनलाई पाल्दा पाल्दा सङ्घीयता लाद्दा लाद्दा यिनका पार्टीका भाइ भरदारहरूलाई व्यवस्थापन गर्दा गर्दा देश नै के भन्दा अर्थतन्त्रमा धाराशायी पायो। त्यतिले मात्र नपुगेर सहकारीको चाहिँ यो नाटक गरेर चाहिँ जनताका पैसा लुटेर आज आर्थिक स्थिति अवस्था कस्तो भएको छ तपाईँले देख्नु भएको छ। त्यसैले के भन्दा यो व्यवस्था बेठिक भन्दिनँ, व्यवस्था ठिक हो, तर व्यवस्थालाई चलाउने पात्र पद्धति प्रणाली बेठिक भए। त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो व्यवस्था, यो अवस्था, यी पात्र, यी पद्धति, यी नेतृत्व र यिनको विचार, यिनको सोच, यिनको गन्तव्य, यिनको सङ्कीर्णता, यिनको लोभ, यिनको चाहिँ पाप र यिनले गरेका चाहिँ कुकर्मको कारणले गर्दा अब यिनीहरूबाट देश बन्दैन, चल्दैन। वे अफ लाइन भनौँ पोलिटिक्सलाई चेन्ज गर्नुपर्छ भन्ने मनसा आएको अवस्था पक्कै पनि
भन्ने यहाँले भूमिकामा यहाँले अलिकति घुमाएर भन्नुभयो। यहाँले भन्नु खोज्नु भएको चाहिँ रविन्द्र मिश्र र प्रचण्डको भेटले चाहिँ प्रचण्ड राजासँग मिल्न सक्छन् भन्ने सङ्केत देखायो, तपाईँले त्यो भन्नुभयो होइन?
होइन। सामान्य होइन, यस्तो हो, रविन्द्र मिश्रकोबाट नै त्यो मिल्न सक्ने कुरो आउँछ। रविन्द्र मिश्र भनेका एउटा चाहिँ के भन्दा एउटा भनौँ त्यहाँका सामान्य एउटा चाहिँ एउटा पदाधिकारी हुन् होइन, उनको मात्र त्यो पाटो हुँदैन, दूतको रूपमा काम गर्न सक्छन् होइन। त्यो तथापि यसलाई नकार्न चाहिँ मिल्दैन होइन। हरेकलाई नजरअन्दाज गर्न मिल्दैन। देश र मुलुक रहनुपर्छ, जनता सुखी हुनुपर्छ, युवाहरू विदेश जान बन्द हुनुपर्छ, भूप्राकृतिक सम्पदालाई व्यवस्थापन गर्नुपर्छ। यो विदेशबाट चाहिँ 18, 28, 29 खरब चाहिँ ऋण ल्याएर हाम्रो टाउकामाथि हालेर म रजगज गर्न पाइँदैन। अब देशमा सुशासन हुनु पर्यो, दण्डहीनताको अन्त हुनु पर्यो, चेलीबेटी सुरक्षित हुनु पर्यो, वृद्धले सम्मान पाउनु पर्यो, भनौँ लघुवित्तीय मिटर ब्याजी पीडितहरूले न्याय पाउनु पर्यो, यी ठगहरूलाई चाहिँ के भन्दा पक्राउ गरेर सार्वजनिक सम्पत्ति छानबिन गराएर यिनले न्याय पाउनु पर्यो, देशमा अर्थतन्त्रको विकास हुनु पर्यो। हामी चाहिँ के भन्दा एउटा सक्षम र युगान्तकारी परिवर्तनमुखी राष्ट्रको रूपमा विश्वमा रूपान्तरण हुनु पर्यो। यसको लागि के भन्दाखेरि यी नौलो कुरो होइन, यो जे पनि राजनीतिमा हरेक कुरा सम्भावना छ, सम्भावना
हेर्नुहोस् त, हाम्रो जब यो नयाँ गठबन्धनको सरकार आयो त्यस पछाडि नै हाम्रो देशलाई लगभग 25 खर्ब रुपियाँ लोन थपिएको भन्ने छ।
होइन। यस्तो हो तपाईँ होइन, विगतमा मैले चाहिँ 2 महिनाको दौरानमा चाहिँ 2-3 महिनाको दौरानमा तपाईँको चाहिँ झन्डै झन्डै 1 खरबको चाहिँ ऋण बढ्यो, होइन, बढेको भन्ने कुराहरू आएको छ डाटामा हेर्नुहोस् होइन।
यति बेला सर अब
त्यो हुनाले यसरी कहिलेसम्म तपाईँले विदेशीसँग भिख मागेर यो देश चलाउनुहुन्छ, कर्मचारी पाल्नुहुन्छ, यी त्यत्रा चाहिँ यी छोटे राजाहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? यिनलाई गाडी चाहिएको छ, घोडा चाहिएको छ, या देशमा चाहिँ एउटा कल कारखाना खोलेको छैन, भ्यू टावर खोल्छन्, कहिले के के बनाउँछन्। अब यति मात्र नभएर मुख्यमन्त्री र त्यो मुख्य प्रदेशहरूलाई चाहिँ अरबौँको लगानी गरेर तपाईँको त भैँसे पार्टीमा स्विमिङ पुल सहितको भवन बनाएको छ। जनताको आवश्यकता कहाँ छ, माग कहाँ छ, कुन वे हो, देश विकास कसरी हुन्छ, नीति छैन, नीति निर्माण गर्ने थलोमा चाहिँ जहिले पनि लडिरहेका छन्, कराएका छन्, एकअर्कामा होच्याएका छन्। अब अहिले तपाईँ सहकारी प्रकरणबाट देशलाई थला पारेको अवस्था छ, रविको माथि पछि परेको अवस्था छ। त्यो हुनाले के छ भन्दाखेरि सबैलाई समानुपातिक न्याय हुनु पर्यो नि, ठुलालाई चाहिने सानालाई ऐनको त परिभाषा त अन्तर्निहित हुनु भएन नि।
हुन्छ
त्यो हुनाले के भन्दाखेरि यो देशलाई सुशासन र चाहिँ के भन्दा समृद्धिको चाहिँ मार्गलाई चाहिँ अगाडि बढाउने हो भने कि त अहिलेको प्रधानमन्त्रीले चाहिँ सचिएर हरेक कुरालाई चिरफार गरेर स्टेप बाई स्टेप चाहिँ भनौँ भ्रष्टाचारी, सहकारी ठग यावत जनताका मागहरूलाई सम्बोधन गरेर व्यवस्थापनतर्फ अगाडि बढ्नु पर्यो। होइन भने के भन्दा हिजोको जस्तो आज छैन, आजको जस्तो भोलि हुँदैन, किन जनता सचेत भइसकेका छन्। अब चाहिँ जनतालाई भेडा बनाएर अब हामीले चाहिँ के भन्दा रजगज गरौँला र यिनलाई दास बनाउला र यिनलाई गोटी बनाउला, अब यिनलाई भेडा बनाएर चौरमा राखेर भाषण गरेर भनौँ आश्वासन भाषणले चाहिँ हामीले जितेर चाहिँ सधैँ यो विरासतलाई छोपिराखौँला भन्ने चाहिँ नचिताए हुन्छ।
हजुर हजुर सर, अब अन्तिममा आउनुहोस्।
यो ध्रुव सत्य
हामी अन्तिममा यहाँ अघि हामीले भनेका थियौँ जसरी यो सहकारी प्रकरणमा पीडित भएछन्, पीडितहरू छन्, जसरी मिडियामा आइरहेका छन्, विभिन्न प्रकारको समस्याहरूले यति बेला देश झेलिरहँदाखेरि एउटा सहकारी ठुलो विषय बनेको छ। अब यसको समाधान कसरी होला? यो सहकारी पीडितहरूले कसरी कसरी आफ्नो लगानी आफूले लिएर जम्मा गरेको रकम फिर्ता पाउला?
हो। तपाईँले एकदम राष्ट्रिय प्रश्न सोध्नुभयो। यो प्रश्नलाई तपाईँले एक मिनट सुनिदिनुहोस्। नम्बर एक के छ भन्दाखेरि जति सहकारी पीडित छन् उनलाई न्याय दिनको लागि सबभन्दा पहिला उनको जेठालाई सुरक्षित राख्नु पर्यो। 2 वर्षको लागि ब्याङ्क सहकारी लिलाम गर्न पाउँदैन, त्यो एउटा पार्ट। दोस्रो पार्टमा के भन्दा सकिन्छ ब्याज बिना गर्नु पर्यो, सकिन्छ के केही साहु पनि बिना गर्न सक्ने क्षमता राख्छ भने जस्तै तपाईँको चाहिँ के भन्दा अरबौँ चाहिँ पैसा आफूलाई चाहिँ यहाँ भरण पोषण गर्नको लागि अनुदानमा ल्याएको हुन्छ, त्यो पैसा डाइभर्सन गर्न पनि सक्छ। र अर्को कुरो चाहिँ के भन्दा जुन ठगी गरेर चाहिँ खरबौँ अरबौँ ठगी गरेर भागेका छन् तिनलाई चाहिँ के भन्दा पक्राउ गर्नु पर्यो। पक्राउ गरिसके तिनले कहाँ चाहिँ प्लटिङमा गरेका छन् कि हेलिकप्टरमा गरेका छन् कि तपाईँ त्यो लगानी गरेका पैसा सबै के गर्नु पर्यो, राष्ट्रियकरण गरेर पैसा जम्मा गर्नु।
कहीँ न कहीँ त लगानी गरेको पक्कै छ।
पैसा जम्मा गरेर चाहिँ यी बचतकर्ताहरूको पैसा क्रमशः चाहिँ के भन्दा दिने भनेर एउटा नीति उच्च स्तरीय आयोग गठन गरेर यसलाई समाधान गर्ने हो भने 2 मिनटको कुरा हो। 1 मिनट। अब के हुनु पर्यो भन्दा जुन मिटर ब्याजी अथवा लघुवित्तमा परेकालाई जुन डसिरहेका छन् होइन, आत्महत्या बाध्य गर्न बाध्य भएर त्यो ब्याजलाई के गर्नु पर्यो, मिना गर्नु पर्यो या चाहिँ कम्तीमा 3% ब्याज तिर्ने हिसाबमा 2 वर्षको लागि स्टपिट गराउनु पर्यो। जेठा चाहिँ लिलाम ब्याङ्क सहकारी संस्थाबाट चाहिँ जेठा लिलाम हुनु भएन र बाँकी चाहिँ ठगहरूलाई जम्मा गरेर उनले चाहिँ लुटेको खाएको पैसा चल अचल पैसालाई के गर्नु पर्यो भन्दाखेरि खोज नीति गरेर त्यसलाई राष्ट्रियकरण वा उसलाई बेचेर पैसा सङ्कलन गरेर यिनलाई चाहिँ सञ्चयकर्ताहरूलाई यसरी दिनु पर्यो। यो खालको दुई तिनवटा वेबाट एउटा चाहिँ कानुनी बनाएर अगाडि बढ्छ भने यो 2 मिनटमा समस्या समाधान कुरो। यहाँ त समिति गठन गर्ने, समितिले प्रतिवेदन दिने
यो सहकारी सञ्चालकहरूको पनि त जुन जति सम्पत्ति छ रोका गर्नु पर्ला होइन?
होइन, सारा सम्पत्ति रोका गर्नु पर्यो।
जसरी हुन्छ बेचेर भए पनि सर्वसाधारणले तपाईँले अघि भन्नुभयो जस्तै उखु बेचेर मकै बेचेर जम्मा गरेको रकम त फिर्ता गरिदिनु पऱ्यो नि त गरिब दुखीको होइन?
हो, फिर्ता गर्नु पर्यो। यदि जनताको चाहिँ सरकार हो, जनताको सरकार हो, डेमोक्रेटिक वे अफ लाइनमा गएको चाहिँ सरकार हो भने जनताको अहिलेको मुख्य समस्या भनेको सहकारी ठग र सहकारीबाट पीडित भएका व्यक्तिहरूले न्याय सम्पादन, व्यवस्थापन र यसलाई छिटो छरितो समाधान गर्न सरकारले सकेन भने यही नै चाहिँ के हुन्छ भन्दा सरकार पतन र परिवर्तनको प्रमुख कारण हुन्छ। अहिलेको चाहिँ सरकार विशेषतः अहिले देशको चाहिँ सम्मानित प्रधानमन्त्रीले एउटा सूक्ष्म तरिकाले आत्मसमीक्षा गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर समयको लागि।
जय जननी, जय मातृ।